छक्का प्रहार गरेको छ नेपाली क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध र नेपाल सुरक्षित पोजिसनमा चाहिँ 190 रन जोड्न सफल भएको छ भने अब मात्र 13 रनले नेपाललाई जित दिलाउनेछ दर्शकवृन्द।
सो यति बेला हामी टियु क्रिकेट स्टेडियममा छौँ। नेपाल भर्सेस वेस्ट इन्डिजको म्याच चलिराखेको छ। 18 ओभरको समाप्तिसँगै नेपालले 181 रन जोड्न सफल भएको छ। नेपाल करिब करिब
छक्का प्रहार भएपछि
जितको नजिकै छ। Let's see अब 203 रनको टार्गेट चाहिँ नेपालले जित्छ कि हार्छ हेर्न बाँकी नै छ। यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँले। नेपालको म्याच भनेपछि नेपाली दर्शकहरू एकदमै क्रेजी हुनुहुन्छ। नेपालको म्याच भर्खरै बलिङ भएको छ। यो बलिङमा छक्का प्रहार हुनु यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ 2 रन जोड्न सफल भएको छ र
दर्शकवृन्द, यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो दृश्य नेपालको टियु क्रिकेट मैदानको हो। आज मिति 2081 साल वैशाख 15 गते नेपाल भर्सेस वेस्ट इन्डिजको फ्रेन्डली म्याचमा यतिका धेरै नेपाली दर्शकहरू नेपाली टिमलाई सपोर्ट गर्नको लागि टियु क्रिकेट मैदान पुग्नु भएको छ। अथाह सङ्ख्यामा नेपाली दर्शकहरू हुनुहुन्छ, नेपाली खेल प्रेमी, क्रिकेट प्रेमी दर्शकहरू हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर नेपालले उत्कृष्ट प्रस्तुति गरेको छ र नेपालले आफ्नो फर्स्ट म्याचमा वेस्ट इन्डिजलाई पराजित गर्न सफल भइसकेको छ। उत्कृष्ट खेलेको छ। 205 रनको टार्गेट वेस्ट इन्डिजले सर्वप्रथम ब्याटिङ गरेर नेपाललाई प्रस्तुत गरेको थियो भने नेपालले सजिलै 2 बल बाँकी हुँदै 205 रनको टार्गेट मिट गरेर सानदार जित हासिल गरेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै एक्सक्लुसिभ दृश्य, यो फ्रेस दृश्य भर्खरै प्राप्त भएको टियु क्रिकेट मैदानबाट। नेपालको टियु क्रिकेट मैदान एकदमै famous one and only international मैदान र यो मैदानमा हजारौँको सङ्ख्यामा दर्शकहरू पुगेका छन् नेपालको खेल हेर्नको लागि। नेपालको खेल हेर्नको लागि भनेपछि नेपाली खेल प्रेमी, नेपाली क्रिकेट प्रेमी दर्शकहरू भुतुक्कै हुनुहुन्छ र यो खेलमा अथाह हुटिङ गर्दै नेपाली टिमलाई समर्थन गर्दै नेपाली टिमले पनि उत्कृष्ट प्रस्तुत गरेर जितेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ नेपालले वेस्ट इन्डिजसँग यसरी फ्रेन्डली म्याच खेल्न पाउनु दर्शकवृन्द एकदमै गर्वको कुरा हो। वेस्ट इन्डिज एकदमै स्ट्रङ पावरफुल टिम हो, तपाईँहरूलाई थाहा नै छ। वेस्ट इन्डिजले धेरै पटक विश्वकप पनि खेलिसकेको छ, धेरै उपाधिहरू पनि जितिसकेको छ। दर्शकवृन्द, वेस्ट इन्डिजसँग खेल्न पाउनु नेपालको लागि एकदमै वेल एक्सपिरियन्स हुन्छ र आफ्नो होम ग्राउन्डमा नेपालले वेस्ट इन्डिजसँगको पहिलो म्याच जितेको छ सानदार तरिकाले र नेपाली दर्शकहरूलाई निराश बनाएको छैनन् नेपाली क्रिकेट टोलीले, नेपाली क्रिकेट टिमले। दर्शकवृन्द, अहिले पछिल्लो समय नेपाली क्रिकेट एकदमै विश्वमा उत्कृष्ट हुँदै गइराखेको छ। नेपालको खेल पहिला ब्याटिङ सुधारिएको थिएन भने अहिले ब्याटिङ पनि सुधारिएको छ। 205 रनको लामो ठुलो टार्गेट नेपालले चाहिँ एकदमै सहजै मिट गर्न सफल भएको छ। दर्शकवृन्द, यो दृश्य पुरा हेर्नुहोला। नेपाली दर्शकको माया प्रेम क्रिकेटप्रतिको हेर्न सक्नुहुन्छ। यति धेरै क्राउड, यति धेरै हुटिङ, यति धेरै सपोर्ट नेपाली क्रिकेट टिमलाई नेपाली दर्शकहरूले गरेका छन्। यो भिडियो पुरा हेर्नुहोला।
यतिखेर चाहिँ हामी टियु क्रिकेट स्टेडियममा छौँ। आज एकदमै ऐतिहासिक दिन, Nepal versus West Indies, West इन्डिजसँगको नेपालको फ्रेन्डली म्याच चलिराखेको छ। भर्खरै फर्स्ट इनिङ सकिसकेको छ। वेस्ट इन्डिजले 204 रनको टार्गेट दिएको छ नेपाललाई। That is pretty very good target होइन। अब नेपालको ब्याटिङ स्टार्ट हुँदैछ। नेपालले बलिङमा नि उत्कृष्ट प्रस्तुति गरेको छ र that's an average target. Let's see नेपालले मिट गर्छ कि गर्दैन। र यहाँ चाहिँ टियु क्रिकेट स्टेडियमको मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यहाँको नेप्लिज क्रिकेट फ्यानहरू र Nepalese cricket crowd you can see होइन। नेपालीहरू भनेपछि एकदमै क्रिकेट प्रेमी होइन। धेरैजना नेप्लिजहरू चाहिँ यहाँनिर आफ्नो देशप्रतिको माया दर्शाउनको लागि क्रिकेटलाई प्रेम गर्दै यहाँनिर दर्शकको रूपमा आउनुभएको छ। You can see so many people here and so many youths, cricket lovers है। एकदमै यहाँको एकदम रमाइलो छ यहाँको अवस्था।
छक्का प्रहार गरेको छ फेरि पनि नेपालले। लगातार छक्का र चौकाको वर्षा भइराखेको छ र नेपाली दर्शकहरू खुसी हुँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला नेपालले फेरि अर्को छक्का प्रहार गरेको छ। दर्शकवृन्द, एकदमै रमाइलो छ टियु क्रिकेट स्टेडियमको।
टियु क्रिकेट स्टेडियमबाट लाइभ गरिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ Nepal versus West Indies. West Indies एकदमै पावरफुल कन्ट्री हो, क्रिकेटमा यसको आफ्नै छुट्टै इतिहास रहेको छ। वेस्ट इन्डिज एकदमै स्ट्रङ कन्ट्री हो, त्यहाँको प्लेयर्सहरू क्रिकेटमा। सो आज चाहिँ हामी लाइभ हेर्नलाई यहाँ उपस्थित भएको छौँ क्रिकेट स्टेडियम, जुन यो टियु क्रिकेट स्टेडियममा तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड है, नेपाली क्रिकेट लभर्सहरू you can C एकदमै धेरै खतरा छ यहाँ उपस्थिति मान्छेहरूको। सो अहिले चाहिँ तपाईँको वेस्ट इन्डिजले ब्याटिङ गरिराखेको छ र ब्याटिङको पछिल्लो अवस्थामा चाहिँ तपाईँको 14 ओभरको समाप्तिसँगै
अहिले भर्खरै नेपालले विकेट लिइसकेको छ। दर्शकवृन्द, यसले रेकर्ड गरिदिनु मेरो। सो भर्खरै अहिले नेपालले विकेट लिइसकेको छ। अहिले चौथो विकेट, फोर्थ विकेट। अहिले अब नेपाल एकदमै राम्रो पोजिसनमा छ भनौँ। अब 146 रन जोड्न सफल भएको छ वेस्ट इन्डिजले 14 ओभरको समाप्तिसँगै भने नेपाललाई धेरै पछि एकदमै ठुलो राहत महसुस भएको छ। So many people are excited Nepalese viewers है, तपाईँहरू देख्न सक्नुहुन्छ। उताबाट देखो ल, एकदमै नेपाली दर्शकहरू बिच हर्षोल्लास छाइरहेको छ। दर्शकवृन्द, नेपाली क्रिकेट प्रेमीहरूको क्रिकेटप्रतिको माया तपाईँहरू देख्न सक्नुहुन्छ। यो टियु ग्राउन्डबाट हामी लाइभ गर्दैछौँ। यतिखेर लाइभ क्रिकेट हेर्नुको मजै छुट्टै छ है। सबैजना अब एकदम एक्साइटेड हुनुहुन्छ, एकदमै निराश भएको नेपाली दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ। So their crowd are cheering.
Drone उडाएको यतिखेर विकेट गयो फेरि।
बिस्तारै दौडेछ फेरि। यिनीहरूको जर्सी पनि ठिक छ नि होइन?
तर यो यहाँ हेर्दा डिजिटल्ली देखाउनु पर्ने है यो, होइन? के चेन्ज गर्यो भनेर। ओ ल चौका, दुई रन भए है।
चाहियो, त्यति भए त पुग्यो। नेपालले ब्याटिङ गर्दैछ। खेल करिब करिब अन्त्य अन्त्य चरणमा आइसकेको छ दर्शकवृन्द। 16 ओभरको समाप्तिसँगै नेपालले जोड्न सफल भएको छ। कति रन हो? यहाँबाट स्कोर बोर्ड प्रष्टसँग अलिकति देखिँदैन दर्शकवृन्द। नेपाली दर्शकलाई एकदमै राहत मिलेको छ छक्का र चौकाको लगातार वर्षाले। फाइनली दुई बल बाँकी हुँदै नेपालले म्याच जितेको छ। एउटा फोटो हानौँ न। बल पनि बाँकी नै छ। Let's see फेरि के हुन्छ त, चौका कि त छक्का? फेरि चौका प्रहार हुन सक्थ्यो तर हुन सकेन दर्शकवृन्द। 2 रन जोड्न सफल भए नेपालले यो म्याच जित्नुपर्छ। प्रत्येक बलको महत्त्व छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ नेपालले रन जोड्न सकेन यो बलमा।
आउट भयो। केही छैन, केही छैन।
लास्ट ओभरको म्याच यार गाह्रो छ त्यस्तो त यार।
छैन, ढुक्कै दुई छक्का हान्यो भने जितेको ढुक्कै।
दुई छक्का त हान्नु पऱ्यो नि त, अनि दुई छक्का बल पनि त अब 5 बल त छ, अनि 5 बलमा
ढुक्कै चेज गर्ने बल हो अब के गर्छ।
जसरी पनि अर्को छक्का। ला सो स्याड, नेपालको विकेट गएको छ दर्शकवृन्द। नो वरिज, विकेट इनफ छ नेपालसँग, मात्र छक्का र चौका